युट्युबमा गई युजफुल टिप्स इन नेपालीलाई सर्च गरी रातो बटनलाई थिची सब्स्क्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस् लेटेस्ट अपडेट सबैभन्दा पहिला पाउनु।
नमस्कार साथीहरू, युजफुल टिप्स इन नेपालीमा तपाईलाई स्वागत छ। म अजय तपाईँको लागि एकदमै युजफुल एप लिएर आएको छु र त्यो युजफुल एपको नाम रहेको छ गुगल ट्रान्सलेट भनेर। तपाईले इन्स्टल गरिसक्नु भएको छैन भनेदेखि तपाईलाई त्यो एप्लिकेसनको बारेमा अझ जानकारी नहुन सक्छ। कृपया यो भिडियो हेर्दै राख्नुहोला, म त्यही एपको बारेमा आज तपाईलाई जानकारी दिनेछु। गुगल ट्रान्सलेटको काम के हो भनेदेखि तपाईको कुनै पनि ल्याङ्ग्वेजलाई ट्रान्सलेट गरिदिन्छ तपाईले चाहेको ल्याङ्ग्वेजमा। किनकि कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईलाई कसैले मेसेज गरेको हुनसक्छ इङ्ग्लिसमा, तपाईले बुझ्न नसकिराख्नु भएको छ भनेदेखि तपाईले एप्लिकेसनलाई प्रयोग गरेर तपाईले त्यहाँ लेखिएको अक्षरहरूलाई सिलेक्ट गरेर यो एप्लिकेसनमा तपाईले पेस्ट गरिदिनुहोस् र सिलेक्ट गर्नुहोस् इङ्ग्लिस, जुन ल्याङ्ग्वेजमा सेन्ड गरेको छ त्यही ल्याङ्ग्वेज सेट गर्नुहोस्। त्यसपछि आफूले चाहेको नेपाली होस् कि जेसुकै होस् तपाईले जेमा बुझ्न सक्नुहुन्छ त्यसलाई सिलेक्ट गरेर तपाईले त्यो ल्याङ्ग्वेजलाई कन्भर्ट गरेर बुझ्न सक्नुहुन्छ एप्लिकेसनको थ्रु। र तपाईले त्यो व्यक्तिलाई फेरि जवाब दिन सक्नुहुन्छ त्यही व्यक्तिकै ल्याङ्ग्वेजमा। तपाईले यतापट्टि ट्याप गर्नुहोस् आफ्नो नेपाली ल्याङ्ग्वेज र नेपाली ल्याङ्ग्वेजमा तपाईले लेख्न पनि सक्नुहुन्छ हैन। र अर्को कुरो के छ भनेदेखि तपाईले त्यहाँ माइक्रोफोनको बटन पनि देख्न सक्नुहुन्छ। त्यो माइक्रोफोनको बटनमा तपाईले सिम्पली ट्याप गरेर सर नेपालीमा बोल्नुहोस्। तर नेपाली बोल्दा याद राख्नुहोस् तपाईको नेपाली चाहिँ एकदमै शुद्ध हुन पर्नेछ, किनकि अलिकति अशुद्ध भयो भनेदेखि गलत ट्रान्सलेट हुनेछ। र नेपालीमा सर्र बोल्नुहोस् र नेपालीमा सर्र बोलेर आफूले चाहेको ल्याङ्ग्वेजमा चाहिँ तपाईँले ट्रान्सलेट गर्न सक्नुहुन्छ आफ्नो नेपाली ल्याङ्ग्वेजलाई। र तपाईँले चाहेको ल्याङ्ग्वेजमा ट्रान्सलेट भइसकेपछि त्यसलाई तपाईँले कपी गरेर आफूले चाहेको व्यक्तिलाई तपाईँले जवाफ दिन सक्नुहुन्छ उसैको ल्याङ्ग्वेजमा। चाहे त तपाईँलाई मेलमा आओस्, चाहे तपाईँको त्यो कुनै एउटा मेसेन्जरमा होस्, तपाईँको कुनै च्याट कन्भर्सेसनमा होस्, तपाईँले त्यसलाई उसैको ल्याङ्ग्वेजमा रिप्लाई दिन सक्नुहुन्छ र उसले दिएको उसैको ल्याङ्ग्वेजको रिप्लाईलाई चाहिँ तपाईँले आफ्नो ल्याङ्ग्वेजमा बुझ्न पनि सक्नुहुन्छ यो गुगल ट्रान्सलेटको एपको थ्रु। र यो एपको बारेमा तपाईँलाई म अरू पनि जानकारी दिनेछु, कृपया यो भिडियो हेर्दै राख्नुहोला। यो एप्लिकेसनलाई इन्स्टल गर्नको लागि तल मैले डिस्क्रिप्सनमा लिङ्क दिएको छु, तपाईँले त्यो लिङ्कमा क्लिक गरेर तपाईँले त्यहाँबाट इन्स्टल गर्न पनि सक्नुहुन्छ। र साथै तपाईँले प्ले स्टोरमा गएर यो एप्लिकेसनलाई सर्च गर्न सक्नुहुन्छ, गुगल ट्रान्सलेट टाइप गरेर तपाईँले देख्न सक्नुहुन्छ यो एप्लिकेसन इन्स्टल भइसकेको छ। त्यही भएर अहिले अनइन्स्टलको छेउमा ओपन हाइलाइट भइरहेको छ, त्यहाँ तपाईँको इन्स्टल हाइलाइट भइरहेको होला। तपाईँले त्यहाँ सिम्पली इन्स्टलमा क्लिक गरेर तपाईँले यो एप्लिकेसनलाई इन्स्टल गर्नुहोस् र इन्स्टल गरेर भइसकेपछि यो एप्लिकेसनलाई ओपन गर्नुहोस्। ओपन गरेर भइसकेपछि तपाईँले यहाँ माथि दुईटा माथि सबैभन्दा माथि तपाईँले थ्री डट देख्न सक्नुहुन्छ, जसमा तपाईँले एउटा आफ्नो गुगलको एकाउन्ट तपाईँले यहाँ साइन इन गर्नुपर्ने हुन्छ। कुनै पनि गर्नुहोस् साइन इन। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ अफलाइन ट्रान्सलेट, यसमा अफलाइन ट्रान्सलेट पनि छ। तपाईँले यसमा थुप्रै ल्याङ्ग्वेजहरू देख्न सक्नुहुन्छ। यसलाई तपाईँले यहाँ यो डाउनलोडमा क्लिक गरेर तपाईँले त्यो एप्लिकेसनलाई डाउनलोड गर्न तपाईँले त्यो ल्याङ्ग्वेजलाई डाउनलोड गर्न सक्नुहुन्छ र तपाईँले त्यो ल्याङ्ग्वेजलाई डाउनलोड गरेर पछि अफलाइन युज गर्न पनि सक्नुहुनेछ। र साथै तपाईँले यहाँ अरू माथि यो तिनवटा अप्सन दिएको छ, एउटा रहेको छ इङ्ग्लिस, एउटा एरोको चिन्ह यता र दायाँ र बायाँ, र त्यसै गरी छेउमा दिएको छ बङ्गाली। ओके, र यो चाहिँ अहिले चाहिँ यता बङ्गाली छ, अहिले बिचमा एरो, त्यसपछि साइडमा इङ्ग्लिस। यसो तपाईँले यता फर्स्टमा चाहिँ कन्भर्ट गर्न चाहेको ल्याङ्ग्वेज, जस्तो कि मैले अहिले नेपाली सिलेक्ट गरिरहेको छु, त्यसपछि कन्भर्ट गर्न चाहेको ल्याङ्ग्वेज मतलब नेपालीलाई मैले कन्भर्ट गर्न चाहेँ, कुनमा कन्भर्ट गर्ने त्यो चाहिँ तपाईँको यता इङ्ग्लिस छ, इङ्ग्लिस मैले अहिले सिलेक्ट गरेको छु। र त्यसै गरी तलपट्टि तिनवटा अप्सन अरू पनि देख्न सक्नुहुन्छ। फर्स्टमा तपाईँले क्यामेरा देख्न सक्नुहुन्छ, त्यसपछि तपाईँले एउटा माइक्रोफोन देख्न सक्नुहुन्छ, त्यसपछि छेउमा चाहिँ एउटा पेन्टिङको चिन्ह, यो चाहिँ अलिकति कर्ली जस्तो यस्तो के घुमेको चिन्ह छ। ओके, तपाईँलाई म क्लिक गरेर देखाउँछु, हेर्नुहोस् यसरी लेख्न सक्नुहुन्छ। यस्तै लेख्ने भन्दा नि जस्तो कस्तो भनेदेखि जस्तो त्यहाँ मैले नेपाली सिलेक्ट गर्छु होइन, जस्तो मलाई क लेख्न पर्यो, क लेखेर आउँछ। यो चाहिँ कस्तो भनेदेखि यदि तपाईँ अब कसरी भनौँ भन, जो व्यक्ति बोल्न सक्नुहुन्न उहाँहरूको लागि पनि यो एप्लिकेसन युजफुल छ। अब जो व्यक्ति अब यहाँ टाइप गर्न सक्नुहुन्न नेपालीमा र त्यो व्यक्ति बोल्न पनि सक्नुहुन्न होइन भनेदेखि तपाईँलाई यहाँ एउटा ड्रको अप्सन छ, जसमा तपाईँले ड्र गर्न सक्नुहुन्छ कुनै पनि अक्षरलाई र त्यसलाई तपाईँले चाहेको ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्न सक्नुहुन्छ। जस्तो म यहाँ लेख्छु क, माथि लेखेर आउनेछ क, यहाँ लेख्छु म ख, माथि लेखेर आउनेछ ख। यसरी नै तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। यो यहाँ ट्याप गरेर थर्ड अप्सनमा ट्याप गरेर फर्स्ट अप्सन तपाईँको क्यामेरा रहेको छ, तपाईँले कुनै पनि इमेजलाई क्याप्चर गरेर ट्रान्सलेट गर्न सक्नुहुन्छ। तर याद राख्नु सबै ल्याङ्ग्वेजमा यो एभाइलेबल छैन। जस्तो नेपाली अहिले सिलेक्ट गरेको छु, नेपालीमा यो एभाइलेबल छैन। मैले जब ट्याप गरेर इङ्ग्लिसमा सिलेक्ट गर्छु, इङ्ग्लिसमा चाहिँ क्याप्चर गर्न मिल्नेछ। तपाईँले इङ्ग्लिसमा कुनै पनि वर्डहरूलाई क्याप्चर गर्न सक्नुहुन्छ। जस्तो म तपाईँलाई यहाँ वर्ड क्याप्चर गरेर देखाउने छु। ओके, जस्तो यहाँ thank you.
क्याप्चर गर्नुहोस्, क्याप्चर गरेर ओके गरिदिनुहोस्। त्यसपछि तपाईँको वर्डहरूलाई स्क्यान गर्नेछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ thank you माथि यतिलाई माथि सिलेक्ट गर्न सक्नुहुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ धन्यवाद भनेर लेखेर आइरहेको छ। पुरैलाई पनि सिलेक्ट गर्न सक्नुहुन्छ, धन्यवाद भनेर आइरहेको छ, thank you. त्यसपछि यहाँ तपाईँले वीलाई सिलेक्ट गर्न सक्नुहुन्छ, हामी, लुकिङ, हेर्दै, यसरी तपाईँले एउटा एउटा सिलेक्ट गरेर पनि तपाईँले ट्रान्सलेट गर्न सक्नुहुन्छ। त्यसपछि गरी तपाईँले यहाँ तल सिलेक्ट अल छ, सिलेक्ट अलमा क्लिक गरेर पनि तपाईँले ट्रान्सलेट गर्न सक्नुहुनेछ। तर सिलेक्ट अल गर्दाखेरि ध्यान राख्नुहोस्, तपाईँले क्याप्चर गरिरहेको जति पनि वर्डहरू छ त्यो चाहिँ तपाईँको पुरा हुनुपर्नेछ, होइन भनेदेखि एउटा वर्ड छुट्यो भने मिनिङ अर्कै आउँछ। र त्यसै गरी तपाईँले अर्को एउटा अप्सन देख्न सक्नुहुन्छ यहाँ तपाईँको जुन यो माइक्रोफोनको छ, माइक्रोफोनमा चाहिँ तपाईँले एउटा चाहिँ एकदमै बेस्ट लाग्यो मलाई चाहिँ है माइक्रोफोनमा तपाईँले यदि नेपाली हुनुहुन्छ र नेपालीमा तपाईँ सर्र केही भन्दै हुनुहुन्छ, सर्र नेपालीमा भन्दै हुनुहुन्छ, तपाईँले अब त्यो कुनै ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्न पऱ्यो भनेदेखि तपाईँले त्यसमा अब सजिलै ट्रान्सलेट गर्न सक्नुहुन्छ। जस्तो म इङ्ग्लिसमा है, त्यसको लागि यो माइक्रोफोनमा तपाईँले ट्याप गर्नुपर्ने हुन्छ। माइक्रोफोनमा चाहिँ अहिले no connection for speech input भनेर आइरहेको छ। माफ गर्नुहोला साथीहरू, किनकि मैले अहिले यो स्क्रिन रेकर्ड गरिरहेको छु। यो स्क्रिन रेकर्ड गरिरहेको बेला चाहिँ तपाईँले यहाँ ट्याप गरेर केही कुराहरू बोलेर त्यसलाई ट्रान्सलेट गर्न चाहिँ पाउनु हुँदो रहेनछ। त्यही भएर तपाईँले चाहिँ ट्राई गर्नुहोला, तपाईँकोमा चाहिँ हुनेछ, किनकि मैले चाहिँ यहाँ स्क्रिन रेकर्ड गरिरहेको हुनाले यहाँ केही रेकर्ड गर्न सकिरहेको छैन। No connection for speech input भनेर आइरहेको छ। तपाईँले यसमा चाहिँ ट्याप गरेर सर्र तपाईँले नेपालीमा बोल्न सक्नुहुनेछ र नेपालीमा बोलेर तपाईँले आफूले चाहेको ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्न सक्नुहुन्छ। र कुनै पनि ट्रान्सलेट गरेको ल्याङ्ग्वेजलाई तपाईँले यहाँ कपी गरेर त्यो व्यक्तिलाई तपाईँले डाइरेक्टली फरवर्ड गर्न सक्नुहुन्छ। र तपाईँलाई कुनै पनि व्यक्तिले केही कुराहरू भनेको छ भनेदेखि त्यो कुरालाई यहाँ तपाईँले पेस्ट गर्न सक्नुहुन्छ। त्यहाँ पहिला कपी गर्नुहोस् त्यो टेक्स्टलाई कपी गरेर तपाईँले यहाँ पेस्ट गर्नुहोस्। तपाईँले यहाँ पेस्ट, जस्तो म कुनै एउटा म्यासेज तपाईँलाई पेस्ट गरेर देखाउने छु। जस्तो म यो म्यासेजलाई कपी गर्छु, जस्तो कपी गरेर म ट्रान्सलेट खोल्छु। ट्रान्सलेटमा गएर तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो नेपाली, यो ल्याङ्ग्वेज चाहिँ मैले इङ्ग्लिस हो, इङ्ग्लिसबाट नेपालीमा गर्न खोजेको, त्यही भएर इङ्ग्लिस सिलेक्ट गर्नुहोस्। अगाडिपट्टि इङ्ग्लिसमा सिलेक्ट गरिसकेपछि तपाईँले यहाँ लङ प्रेस गरेर पेस्ट गर्नुहोस्। पेस्ट गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ नेपालीमा कन्भर्ट भएर आइसकेको छ तलपट्टि। फेसबुकमा दुई पक्षको के हो प्रमाणीकरणका लागि 733924 प्रयोग गर्नुहोस्। यसरी नै तपाईँले कुनै पनि ल्याङ्ग्वेज यहाँ तपाईँले सिलेक्ट गर्नुहोस्। तपाईँलाई कुन ल्याङ्ग्वेजमा रिसिभ भएको छ त्यो ल्याङ्ग्वेज सिलेक्ट गर्नुहोस्। त्यो ल्याङ्ग्वेज सिलेक्ट गरेर भ्याइसकेपछि तपाईँले त्यो पठाएको ल्याङ्ग्वेजलाई कपी गरेर तपाईँले यहाँ पेस्ट गरिदिनुहोस्। यहाँ पेस्ट गरिसकेपछि तपाईँले अब बुझ्ने भनेको अब हामी नेपालीलाई नेपाली नै हो, तपाईँले इङ्ग्लिसमा पनि बुझ्न सक्नुहुन्छ, इङ्ग्लिसमा पनि बुझ्न सक्नुहुन्छ भने इङ्ग्लिसै टाइप गर्नुहोस्। तर त्यसको लागि चाहिँ अब कुनै अरू ल्याङ्ग्वेजहरूलाई चाहिँ तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। र अर्को कुरो माथि चाहिँ तपाईँको सेम ल्याङ्ग्वेज चाहिँ कहिल्यै हुँदैन। यता नेपाली छ भने यता इङ्ग्लिस, इङ्ग्लिसलाई यता इङ्ग्लिसमा ट्रान्सलेट हुँदैन, त्यो कुरा चाहिँ याद राख्नुहोला। र त्यसै गरी तपाईँले कुनै पनि अरू ल्याङ्ग्वेजलाई पनि सिलेक्ट गरेर त्यो ल्याङ्ग्वेजमा ट्रान्सलेट, कृपया काम गरेन सरी त्यसको लागि है, किनकि यो स्क्रिन रेकर्ड गरिरहेको बेला यो हुँदो रहेनछ। तर तपाईँले चाहिँ आफ्नो एप्लिकेसनमा ट्राई गर्न सक्नुहुन्छ, तपाईँको एप्लिकेसनमा चाहिँ राम्रोसँग काम गर्नेछ।
ल त साथीहरू, यो भिडियोमा अहिलेलाई यति नै। यदि यो भिडियो मन पर्यो भनेदेखि कृपया लाइक गर्न नबिर्सिनु होला र साथै आफ्नो साथीसँग चाहिँ यो भिडियोलाई सेयर गर्न पनि नबिर्सिनु होला र युजफुल टिप्स इन नेपाली च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। जय नेपाल, बाई।